सरकारद्वारा देशैभरि आउने बिहिबार र शुक्रबार दोस्रो चरणको राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गरिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतको परिवार कल्याण महाशाखाले वैशाख ६ र ७ गतेदेखि 753वटा पालिकाबाट राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन हुने जनाएको छ। महाशाखा मातहतको पोषण शाखा प्रमुख लीला विक्रम थापाले दुई दिने शिविरमा ६देखि 51 महिनाका लगभग 25 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइने बताएकी छिन्। यसैगरी 1देखि 5 वर्षसम्मका 21 लाखभन्दा बढी बालबालिकाहरूलाई जुकाको औषधि खुवाइनेछ। यसका लागि स्थानीय सरकारले नजिकको स्वास्थ्य केन्द्र वा विद्यालयबाट औषधि खुवाउन सक्नेछ। सो कार्यक्रममा देशभरिका 52,000 स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मीहरू सरकारले खटाउनेछ।